नमस्कार, कक्षा 5 मा अध्ययन गर्नुहुने नानी बाबुहरूलाई आजको क्लासमा हार्दिक स्वागत छ। आज हामीहरू कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको एकाइ 1 वैज्ञानिक सिकाइ साइन्टिफिक लर्निङ पाठको अभ्यासलाई सोलुसन गर्नेछौँ। यस अन्तर्गत रहेको तेस्रो पाठ नाप मेजरमेन्ट अन्तर्गत रहेका प्रश्न उत्तरको बारेमा छलफल गर्नेछौँ। आजको क्लासबाट विद्यार्थी भाइ बहिनीहरूले धेरै कुराहरू सिक्नुहुनेछ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको क्लास। अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ, दिएका विकल्प मध्ये सबैभन्दा उपयुक्त विकल्प छनौट गर्नुहोस्। प्रश्न नम्बर क 52 का पछाडि दुईवटा जिरो छन्, अर्थात् 5200 सेन्टिमिटरसँग तलका मध्ये कुन परिमाण बराबर हुन्छ, अर्थात् छ। यहाँ 52 मिटर अनि 520 मिटर, 52 मिलिमिटर, 0.52 किलोमिटर छ। यहाँ दिएका मध्ये सही उत्तर हो 52 मिटर, किन भनेपछि 1 मिटर बराबर 100 सेन्टिमिटर हुन्छ। र विद्यार्थी भाइबहिनीहरूले बुझ्नुपर्ने कुरा 52 मिटर बराबर 52 इन्टु 100 गर्यो भने 5200 सेन्टिमिटर हुन्छ। त्यसैले सही उत्तर यो भयो है। प्रश्न नम्बर ख, कुनै वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई के भनिन्छ? यहाँ दिएका मध्ये सही उत्तर हो पिण्ड है त, अरू हुँदैनन्। कुनै पदार्थमा भएको जम्मा परिमाणलाई त्यस पदार्थको पिण्ड भनिन्छ। प्रश्न नम्बर ग, 100 इन्च बराबर कति सेन्टिमिटर हुन्छ? अब यो 10 लेखेको त स्वतः आउट भयो, किनकि एकाइ नै छैन। तर सही उत्तर भने कति हुन्छ भनेपछि 25.4 सेन्टिमिटर हुन्छ। प्रश्न नम्बर घ, हरिको घडीमा 2 बजेर 50 मिनट भएको छ, अर्थात् 2 बजेर 50 PM भएको छ। अबको 3 घन्टापछि, 3 घन्टा 10 मिनटपछि उनको घडीमा कति समय हुन्छ भनेको छ। अब यहाँ PM छ र 3 घन्टापछि पनि PM नै हुने हो, 2 बजेर 50 गएको छ, PM मा नै आउने हो। त्यसैले AM लेखेको छ नि, यो भने स्वतः आउट भइसकेको छ। अब त्यसपछि 2 बजेर 50 मिनट गएको छ, यो 10 मिनट यता जोड्नु हो, 60 मिनट भयो। 60 मिनट भएपछि यो 3 बज्यो, ठ्याक्कै 3 बज्यो, 3 PM भयो। अबको 3 घन्टा बाँकी छ हामीसँग, त्यसपछि 3 पछि 4 5 6 भयो, त्यसैले 6 PM यसको सही उत्तर हुन्छ। प्रश्न नम्बर ङ, दिएको चित्रको अर्थ तलका मध्ये कुन हो? यो चित्रले भन्न खोजेको कुरा सेन्टिमिटरलाई मिलिमिटरमा चेन्ज गर्न 10ले गुणान गर्नुपर्छ, मिलिमिटरलाई सेन्टिमिटरमा ल्याउनका लागि 10ले भाग गर्नुपर्छ भनेको छ। अब सही भनाइ कुन छ यहाँ तपाईँले हेर्नुहोस्, सेन्टिमिटरलाई मिलिमिटरमा ल्याउनका लागि 10ले गुणान गर्नुपर्छ रे, अनि यो मिलिमिटरलाई सेन्टिमिटरमा ल्याउनका लागि 10ले भाग गर्नुपर्छ रे। सही उत्तर हो सेन्टिमिटरलाई मिलिमिटरमा लैजान 10ले गुणान गर्नुपर्छ, यो सेन्टिमिटरलाई मिलिमिटरमा लैजानका लागि 10ले गुणान गर्नुपर्छ भनेको छ, जुन यो सही उत्तर भएको छ। अरू हुँदैनन् है, यो त स्वतः आउट भइसकेको छ, अरू हुँदैनन्, पढ्नुहोस्। प्रश्न नम्बर च, प्रश्न नम्बर चमा भनेको छ पेन्सिलको लम्बाइ नाप्न कुन एकाइ प्रयोग गरिन्छ? अब सामान्यतः मिटर त पेन्सिलको लम्बाइ नाप्नका लागि प्रयोग गरिँदै गरिन्न, हामीले लम्बाइ नाप्ने भनेको स्केलको नै हो। हाम्रो ज्योमेट्री बक्समा स्केल छ हैन, त्यो 30 मिनट 30 सेन्टिमिटर, त्यसपछि वा 15 सेन्टिमिटर कतिको छ त्यो स्केल लिनुहोस्। कोही पेन्सिल स्केलभन्दा पनि लामा हुन्छ, त्यो पछिको कुरा हो होइन। अब तर बुझ्नुपर्ने कुरा, एउटा सानो पेन्सिल लगेर नाप्नुहोस्, त्यो कि सेन्टिमिटरमा नापिन्छ कि मिलिमिटरमा नापिन्छ, किलोमिटरमा त हुँदै हुन्न, मिटरमा हुँदै हुन्न, मिलिमिटरमा पनि हुन्थ्यो, तर सेन्टिमिटरमा पनि नापिन्छ, मिलिमिटरमा मात्र नभएर त्यो सेन्टिमिटरमा नापिन्छ है। अब सेन्टिमिटर जस्तै 5 सेन्टिमिटर भयो त्यो पेन्सिल, त्यसपछि है जस्ट इक्जाम्पल 5 सेन्टिमिटर भयो त्यो पेन्सिल, अलिकति बढी गयो, अब 5.2 सेन्टिमिटर पनि हुनसक्छ, त्यसैले त्यो पछाडिको 2 भने मिलिमिटर हो भन्ने बुझ्नु पर्यो। त्यसैले सेन्टिमिटर र मिलिमिटर दुइटै एकाइमा नापिन्छ पेन्सिलको लम्बाइ। प्रश्न नम्बर 6, दिएका मध्ये सबैभन्दा ठुलो एकाइ कुन हो? सही उत्तर हो गज। यहाँ लेखिएका भन्दा यी तीनवटा इन्च, सेन्टिमिटर, फुट, यी तीनवटा मध्ये गज भनेको सबैभन्दा ठुलो एकाइ हो। प्रश्न नम्बर ज, सदिच्छाले एउटा घनाकार कोठाको है काठको आयतन नापिन्, घनाकार काठको आयतन नापिन्, सो काठको लम्बाइ 4 डडट र आयतन 64 डडट भए यी दुई परिमाणको एकाइ तलका मध्ये कुन सही हुन्छ भनेको छ। अब बुझ्नुहोस् तपाईँले, मिटरमा छ भने जस्तै लम्बाइ, चौडाइ र उचाइ 4 4 4 भयो भने 4 3 12, अब 4 इन्टु 4 इन्टु 4 गर्नुहोस्, 4 इन्टु 4 इन्टु 4, 4लाई 3 पटक गुणान गर्यो भने कति हुन्छ? यसै अनुसार तपाईँले बुझ्नुपर्ने कुरा एकाइहरू मिल्नुपर्छ है।
मैले भन्न खोजेको कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो। जस्तै यहाँ 4 सेन्टिमिटर भयो भने यहाँ 64 सेन्टिमिटर क्युब हुनु पर्यो। अब यहाँ मिटर छ, 4 मिटर भयो, 64 सेन्टिमिटर क्युब भयो, यो त हुँदै हुन्न। अनि त्यसपछि अब मिलिमिटर मिलिलिटर भयो यहाँ, त्यसपछि मिलिलिटर क्युब भयो। अब मिलिलिटर त यहाँ यो त स्वतः आउट भइसकेको छ, किनकि अब काठको आयतन पनि काहीँ मिलिलिटरमा नापिन्छ र लिटरमा हुँदैन, त्यसैले यो स्वतः आउट भइसक्यो। अब मिटर र सेन्टिमिटर क्युब छ यहाँ, मिटर भएपछि यहाँ मिटर क्युब नै हुनु पर्यो, त्यसैले यो पनि रङ भइसक्यो। अर्को रहेको छ सेन्टिमिटर, त्यसपछि मिटर क्युब रहेको छ। यहाँ सेन्टिमिटर भए यहाँ पनि सेन्टिमिटर क्युब नै रहनु पर्यो, त्यसैले यो पनि स्वतः आउट भयो। यहाँ छ 4 सेन्टिमिटर भयो भने 64 सेन्टिमिटर क्युब हुन्छ, त्यसैले सही उत्तर यो हुन्छ है त। अब हेर्दैछौँ प्रश्न नम्बर झ, दिएको बाकसको आयतन पत्ता लगाउनुहोस्, अर्थात् बाकसको आयतन कति हुन्छ। यो बाकसको आयतन कति हुन्छ त्यो पत्ता लगाउनका लागि लम्बाइ, चौडाइ र उचाइलाई गुणान गर्नुहोस्, कति आउँछ त्यो नै यो यसको आयतन हुन्छ। अब यहाँ के छ, मिटर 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 छ, त्यसैले मिटर क्युबमा नै एन्सर हुनुपर्ने हुन्छ। अब अरू सेन्टिमिटर क्युबमा छन्, सिसीमा छन्, अब मिलिमिटरमा छन्, त्यसैले यी त स्वतः आउट भइसक्यो त, सजिलैसँग पत्ता लाग्यो है। अब कति भयो त, मिटर क्युबमा यसको एन्सर हुन्छ। अब कसरी हुन्छ भनेपछि तपाईँले ती छन् नि 12.4 है, 12.4 इन्टु 16 इन्टु 16 गर्नुभयो भने 3174.4, 3171.4 पाउनुहुनेछ। यो नै यसको के भयो त, सही उत्तर भयो। यही नै यसको मिटर क्युब सही उत्तर भएको छ। प्रश्न नम्बर यहाँ, तपाईँले अध्ययन गर्ने विद्यालय बिहान 9:45 है, 9:45 बजे सुरु हुन्छ, अर्थात् 9:45 मिनटमा सुरु हुन्छ। अपराह्न 4 बजे छुट्टी हुन्छ है, हुन्छ। यी दुई घटना बिचको समय कति छ भनेको छ। अब यो 15 मिनट तपाईँले याद गरिराख्नुहोस्, सुरु भइसकेको छ है क्लास 9:45मा। अब 10 बजिसक्यो मानौँ है त, 10 बज्दासम्म 15 मिनट रहेको छ, त्यो 15 मिनटलाई हामीले यता राखिदियौँ, 15 मिनट हाम्रो हातमै हुनुपर्छ। अब यहाँ अरू काहीँ न यहाँ 15 मिनट छ र 5 घन्टा 35, 5 घन्टा 20, 5 घन्टा 25, 15 मिनट त यहाँ छ त, त्यसैले सही उत्तर त यो आफै भइहाल्यो त है त। अब कसरी भनेपछि 15 मिनट हामीसँग बचेको छ 10 बज्नका लागि, त्यो 15 मिनटलाई यता राखिराख्नुहोस्, तपाईँले 15 लेखिराख्नुहोस्। त्यसपछि 10 बज्यो, 10 पछि 11, 12, 1, 2, 3, 4 बज्यो, 4 बज्नसम्म 6 घन्टा भइसक्यो, 6 घन्टा 15 मिनट भयो है त, सजिलैसँग पत्ता लाग्यो है त। प्रश्न नम्बर ट, जुन यो लास्ट क्वेसन रहेको नै छ, सेकेन्ड लास्ट क्वेसन रहेको छ। आयुषाले तरकारी पसलमा एउटा काउली तराजुको सहायताबाट जोग्दा 1800 है ग्राम, अर्थात् 1800 ग्राम पाइन्। उक्त काउलीको पिण्ड किलोग्राममा लेख्नुहोस् भनेको छ। तपाईँको जानकारीको लागि मैले फेरि भने 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ भने अब तपाईँले बुझ्नुपर्ने कुरा 1 किलोग्राम बराबर 1000 ग्राम हुन्छ भने यो छ नि 18, यो 1800 ग्राम छ नि, यसलाई हामीले अब किलोग्राम अर्थात् केजीमा कन्भर्ट गर्नुपर्नेछ। यसको अब सही उत्तर के होला त्यो तपाईँले यहाँ हेर्नुहोस्। सही उत्तर हो 1.8 किलोग्राम है त, 1.8 किलोग्राम हुन्छ, किनकि 1.8 किलोग्रामलाई हामीले हजारले गुणान गर्यो भने 1800 ग्राम पाउँछौँ, त्यसैले है त यो 1800लाई हजारले भाग गरिदिनुहोस्, पुग्यो। अब बुझ्नुभयो, पक्कै पनि बुझ्नुभयो। यो 1800 छ नि, 8 8 0 8 1 8 अनि 00 पछि त्यसलाई हजारले है त, हजारले भाग गरिदिनुहोस्, 1.8 के पाउनुहुन्छ त तपाईँले ग्राम, सरी किलोग्राम पाउनु हुनेछ। अब हेर्दैछौँ लास्ट क्वेसन, जुन क्वेसन यस प्रकार रहेको छ। ठ नम्बर, चित्रमा दिएको वस्तुको लम्बाइ कति छ भनेको छ। यहाँ स्केल छ है, स्केल छ र यहाँ स्केलमा तपाईँले बुझ्नुपर्ने कुरा यहाँ कति छ भन्ने कुरा हामीले बुझ्नुपर्ने छ। र यहाँ यो स्केलले के देखाएको छ भने यो ठुलो लाइन छ नि, यो लाइनले चाहिँ इन्चलाई जनाउँछ भने यो लाइनले चाहिँ सेन्टिमिटरलाई जनाउँछ भनेको छ। अब यसै अनुसार तपाईँले बुझ्नुपर्ने कुरा यो 3.4 मिलिलिटर त हुँदै होइन, यो स्वतः आउट भयो। 3.4 इन्च पनि छ यहाँ, यसले अलिकति लामोले चाहिँ सेन्टिमिटरलाई जनाउँछ भने अलिकति अब यो उसरी हेर्ने हो भने इन्च सेन्टिमिटर दुइटै लेखेको छ यहाँ, तर यो माथिको भनेको इन्चमा हो, तलको छ नि यो भनेको सेन्टिमिटरमा हो है त। यहाँ यो भनेको इन्चमा छ, माथिको नाप भनेको स्केल भनेको, तलको स्केल भनेको सेन्टिमिटरमा छ। अब 3.4 मिटर त यहाँ हुँदै हुन्न, सेन्टिमिटर र इन्चको कुरा छ यहाँ। यी दुईटा अप्सन मात्र हामीसँग छन्। अब यी दुईटा त स्वतः आउट भए। यहाँ 1 2 3 है, 3 सेन्टिमिटर छ, त्यसपछि 1 2 3 4, 3 सेन्टिमिटर 4 मिलिलिटर छ, अर्थात् 3.4 सेन्टिमिटर यसको सही उत्तर हुन्छ। किनकि 1 2 3टा 3 भयो, 3 1 2 3 4, 3.4 सेन्टिमिटर भयो। माथिको अब इन्चमा छ है, यो त माथिको इन्चमा छ, त्यसैले अब स्केल त तलको नापेको छ हामीले, त्यसैले सही उत्तर यो हुन्छ। यस प्रकार हामीहरूले यति धेरै प्रश्नहरू छन् जसमा छलफल गऱ्यौँ हामीले र मैले बुझाएँ पनि, पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। अब हेर्दैछौँ प्रश्न नम्बर 2लाई। प्रश्न नम्बर 2 मा भनेको छ तल दिएका भनाइ सही भए ठिक चिन्ह र गलत भए बेठिक चिन्ह लगाउनुहोस् भनेको छ। हामीले अगाडिदेखि गर्दै आएको कुरा हो है। प्रश्न नम्बर क, बराबर आयतन भएका वस्तुहरूको पिण्ड पनि बराबर हुन्छ। बराबर आयतन भएको वस्तुको पिण्ड पनि बराबर हुन्छ रे। यो सही उत्तर होला कि होलाइन भन्ने कुरा छ। के हो त यो सही हो? होइन नि, यो सही होइन, बेठिक हो। किनभने बराबर आयतन भएको वस्तुको बराबर पिण्ड हुँदैन। जस्तै तपाईसँग 1 किलोग्राम अर्थात् 1 केजीको ढक छ, त्यसले त थोरै ठाउँ ओगट्छ त। आयतन भनेको कुनै वस्तुले ओगटेको ठाउँ हो, त्यसले त थोरै ठाउँ ओगट्छ। तर त्यसैको सट्टामा एउटा प्लास्टिकको बोतल राख्नुहोस्, त्यसले बढी ठाउँ ओगट्छ, तर यिनीहरूको पिण्ड त फरक फरक छ। आयतन कहाँबाट, आयतन पनि फरक फरक छ, पिण्ड पनि फरक फरक छ। त्यसैले आयतन बराबर भएको वस्तुको पिण्ड पनि बराबर हुँदै हुँदैन। जस्तै अब मैले त्यही उदाहरण दिएँ, तपाईँसँग 1 किलोग्राम ढक छ, त्यसको पिण्ड फरक हुन्छ, त्यो 1 किलोग्राम छ र तपाईँले पक्कै पनि बिरामी भएको बेला दबाई सेवन गर्नुहुन्छ अर्थात् औषधि सेवन गर्नुहुन्छ, झोल टाइपको औषधि, त्यो सिसी सानो, त्यो पनि त्यही ढक जस्तै हुन्छ, तर त्यसको पिण्ड भने कम हुन्छ, त्यो ढकको पिण्ड भने बढी हुन्छ। अनि तिनीहरूले ओगट्ने ठाउँको आयतन एउटै भए तापनि पिण्डमा भने फरक हुन्छ। पिण्ड भनेको कुनै वस्तुमा भएको पदार्थको जम्मा परिमाण हो भने आयतन भनेको कुनै वस्तुले ओगटेको ठाउँ हो। त्यसैले आयतन बराबर भयो भने पिण्ड पनि बराबर हुन्छ भन्ने चाहिँ गलत वाक्य हो है त। प्रश्न नम्बर ख, ठोस र तरल वस्तुको आयतन नाप्ने परम्परागत उपकरणहरू मानापाथी हुन्। ठोस र तरलको है, यहाँ तरल भन्ने शब्द आयो एउटा। तरलको आयतन नाप्नका लागि मानापाथीको प्रयोग गरिन्थेन होला, ठोसको लागि त हो तर तरलको लागि हुँदैन थियो होला। त्यसैले यो पनि के भयो त गलत भयो। तरल पदार्थको अर्थात् तरल वस्तुको आयतन नाप्नको लागि मानापाथीको प्रयोग गरिँदैन, यी ठोस वस्तुको मात्र प्रयोग गरिन्छ। यहाँ तरल भन्ने शब्द आएर बिग्रेको है त। प्रश्न नम्बर ग, एक दिनमा 24 घन्टा हुन्छ, एक दिनमा 24 घन्टा हुन्छ, यो ठिक हो। प्रश्न नम्बर घ, अनियमित वस्तुको आयतन मेजरिङ सिलिन्डरको सहायताबाट पत्ता लगाउन सकिन्छ। हामीले सक्छौँ, सजिलै सक्छौँ, त्यसैले यो के हो त ठिक। प्रश्न नम्बर ङ, 1 फिट बराबर 12 इन्च हुन्छ, यो पनि ठिक हो है त। 1 फिट बराबर 12 इन्च नै हुन्छ। यसरी हामीहरूले यी उत्तरहरूको बारेमा छलफल गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 3। प्रश्न नम्बर 3 मा हामीलाई यहाँ रहेका शब्दहरू छन् नि, यिनीहरूबाट हामीले खाली ठाउँ भर्नुपर्नेछ। मैले तपाईँलाई सजिलै खाली ठाउँमा भर्न सिकाउने छु है त, स्पष्ट तरिकाले सिकाउने छु, त्यसैले तपाईँले पुरै भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, धेरै कुराहरू सिक्नुहुनेछ तपाईँले, त्यसैले भिडियोलाई स्किप भने नगर्नुहोला है त। तल दिएका वाक्यमा खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस् भनेको छ। एकाइ, किलोमिटर, वर्गमिटर, आयतन, नाप, घनमिटर, यी हाम्रा एक उपयुक्त शब्दहरू दिएको छ। यहाँमध्ये कुन कुन मिल्छ त्यो भर्नुपर्नेछ। प्रश्न नम्बर क, 1000 मिटर बराबर 1 डडट हुन्छ। 1000 मिटर बराबर 1 के हुन्छ त किलोमिटर हुन्छ। 1000 किलोमिटर बराबर 1 किलोमिटर हुन्छ। प्रश्न नम्बर ख, 1 डडट बराबर 1000 लिटर हुन्छ। 1 घनमिटर बराबर 1000 लिटर हुन्छ। प्रश्न नम्बर ग, उचाइ र मोटाइ नभएका तर है नभएका र सतह मात्रै भएका वस्तुको डडट हुँदैन। उचाइ र मोटाइ नभएका सतह मात्रै भएका वस्तुको के हुँदैन त आयतन हुँदैन। प्रश्न नम्बर घ, भौतिक परिमाणहरू नाप्न प्रयोग गरिने निश्चित परिमाणलाई डडट भनिन्छ। भौतिक परिमाणहरू नाप्नका लागि प्रयोग गरिने निश्चित परिमाणलाई के भनिन्छ? परिमाणलाई के भनिन्छ? सही उत्तर हो एकाइ भनिन्छ। प्रश्न नम्बर ङ, थाहा नभएको परिमाणसँग थाहा भएको परिमाणको है, थाहा भएको परिमाणसँग थाहा नभएको परिमाण अथवा थाहा नभएको परिमाणसँग थाहा भएको परिमाणसँग थाहा नभएको परिमाण छ नि त्यसलाई थाहा भएको परिमाणसँग तुलना गर्ने प्रक्रिया भनेको नाप हो। यसरी हामीहरूले भरेका छौँ। यो पनि मिल्यो, यो पनि मिल्यो, यो पनि मिल्यो, यो मिलेन है, वर्गमिटर भन्ने यहाँ भएन, अरू घनमिटर छ, सबै मिले 3 2 5वटा भयो। यो चाहिँ आउट दिएको थियो। अब हेर्दैछौँ प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा भनेको छ एकाइ र भौतिक परिमाणबीच जोडा मिलाउनुहोस्। एकाइ र भौतिक परिमाणबीच जोडा मिलाउनुहोस् भनेको छ। एकाइ किलोग्राम, मिटर, सेकेन्ड, वर्गमिटर, लिटर छ। भौतिक परिमाणहरू आयतन, तौल, क्षेत्रफल, पिण्ड, लम्बाइ, समय छ। अब पिण्ड किलोग्राम भनेको पिण्डको एकाइ हो, मिटर भनेको लम्बाइको एकाइ हो, त्यसपछि यहाँ भौतिक परिमाणहरू छन्, यहाँ एकाइहरू छन् है त। सेकेन्ड भनेको समयको एकाइ हो, त्यसपछि वर्गमिटर भनेको क्षेत्रफलको एकाइ हो, त्यसपछि लिटर भनेको आयतनको एकाइ हो सामान्यता है त। अब लिटर क्युब हुनुपर्ने हो, यहाँ छैन, अब तैपनि अब तौलको एकाइ त लिटर हुँदैन, त्यसैले सामान्यतः अब लिटर आयतनको एकाइ भनेर यहाँ चाहिँ मिलाएको छु है त। यसरी हामीहरूले सल्भ गरेका छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 5 है त, जुन प्रश्नका उत्तरहरू लेख्नुपर्नेछ। तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न नम्बर क, पिण्ड भनेको के हो? पिण्ड नाप्ने उपकरण र यसका विभिन्न एकाइहरू उल्लेख गर्नुहोस्। उत्तर, कुनै वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। पिण्ड नाप्ने उपकरणहरू भौतिक तराजु, डिजिटल तराजु आदि उपकरणको प्रयोग गरिन्छ भने पिण्डका विभिन्न एकाइहरू किलोग्राम, ग्राम, टन, क्विन्टल आदि हुन्। प्रश्न नम्बर ख, विद्यालयको खेल मैदानको लम्बाइ 50 फिट रहेको छ भने यसको लम्बाइ कति मिटर रहेछ पत्ता लगाउनुहोस्। फिटमा छ, यसलाई मिटरमा चेन्ज गर्ने। अब सोलुसन यस प्रकार छ उत्तर, हिसाब गर्नुहोस् भनेको कारणले गर्दा मैले यस प्रकारले बनाएको छु, नभए सिधै लेख्न सक्थेँ। खेल मैदानको लम्बाइ एल, लम्बाइलाई एल है, लेन्थ एल बराबर 50 फिट। त्यसपछि we know that हामीलाई थाहा छ 1 फिट बराबर 0.3048 मिटर हुन्छ। अब त्यस्तै 50 फिट बराबर 0.3048 इन्टु 50 गर्यो भने मिटरमा चेन्ज भयो, बराबर 15.24 मिटर भयो। यति नै यसको के भयो त एन्सर भयो। अर्थात् 50 फिट बराबर 15.24 मिटर हुन्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा उक्त खेल मैदानको लम्बाइ चाहिँ मिटरमा 15.24 है त। अङ्क पछाडि यो पोइन्ट पछाडि चाहिँ 24 भनेर नपढ्ने, 15 न भनेर चाहिँ अगाडिको नपढ्ने, भनेको अगाडिको चाहिँ 15.24 मिटर एन्सर हुन्छ, यसरी पढ्ने है त। पछाडिकोलाई चाहिँ 24 भनेर पढ्ने, अगाडि चाहिँ जसरी पढ्नुहुन्छ पढ्ने है त। अब हेर्दैछौँ प्रश्न नम्बर ग। प्रश्न नम्बर गमा भनेको छ दैनिक जीवनमा ठोस र तरल वस्तुको आयतन नाप्न प्रयोग गरिने विभिन्न उपकरणको सूची बनाउनुहोस्। दैनिक जीवनमा ठोस र तरल वस्तुको आयतन नाप्न, दैनिक जीवनमा ठोस र तरल वस्तुको आयतन अर्थात् वस्तुको आयतन नाप्न प्रयोग गरिने उपकरणको सूची मेजरिङ सिलिन्डर, फ्ल्याक्स र बिकर आदि हुन्। यिनीहरू नै हुन् है ठोस र तरल वस्तुको आयतन नाप्ने। प्रश्न नम्बर घ, समयको नाप लिन मोबाइलको घडी है, मोबाइलको घडी एप एउटा तपाईँले पाउनुहुन्छ, घडी एप भन्ने सियालो सिक्के लेखेको होला, सियालो सिक्के है, सर्च बक्समा गएर हेर्नुहोस्, सियालो सिक्के सर्च गर्नुहोस्, त्यसपछि घडी पाउनुहुन्छ। त्यो एपमा भएका सुविधाहरूमध्ये टाइमर र स्टोप वाच बीच के फरक छ उदाहरणसहित प्रश्न पार्नुहोस् भनेको छ। अब बुझ्नुपर्ने कुरा मैले यहाँ एउटा उदाहरणसहित प्रश्न पार्ने भएकाले यस प्रकारले हामीले लेखेका छौँ। टाइमर साधारणतया हाजिर जवाब प्रतियोगिताका लागि उपयोगी हुन्छ। टाइमर साधारणतया हाजिर जवाबका लागि उपयोगी हुन्छ भने स्टोपवाच दौड प्रतियोगिता र कुनै वस्तुको औसत मान पत्ता लगाउनका लागि उपयोगी हुन्छ। मैले यस प्रकारले लेखेँ। तपाईँले बुझ्नुपर्ने कुरा टाइमर भनेको सेकेन्डमा हुन्छ है त, अनि त्यसपछि स्टोपवाच भनेको सेन्टी सेकेन्डमा हुन्छ। यो पनि लेख्न भने सक्नुहुनेछ है त। यसरी हामीले लेख्न सक्छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर ङ। प्रश्न नम्बर गमा भनेको छ निश्चित आकार नभएका वस्तुको आयतन कसरी पत्ता लगाउन सकिन्छ, चित्रसहित वर्णन गर्नुहोस्। निश्चित आकार र आकार नभएका है, आकार भएका त हामीले सजिलै पत्ता लगाउन सक्छौँ आयतन, तर निश्चित आकार नभएका वस्तुहरूको आयतन कसरी पत्ता लगाउने होला चित्रसहित व्याख्या गर्नुहोस् भनेको छ। जुन उत्तर यस प्रकार रहेको छ। निश्चित आकार नभएका वस्तुको आयतन मेजरिङ सिलिन्डरबाट पत्ता लगाउन सकिन्छ। अनियमित वस्तुको आयतन पत्ता लगाउनका लागि मानौँ कुनै एक अनियमित वस्तु ढुङ्गा छ, त्यसको आयतन यस प्रकारले निकाल्न सकिन्छ।
मैले यहाँ ढुङ्गा मानेको छु अनियमित वस्तु, त्यसको आयतन हामीले यस प्रकारले पत्ता लगाउन सक्छौँ। चित्रसहित वर्णन गर्नुहोस् भनेको कारणले गर्दा है त यस प्रकार छ। एउटा डेक्चीमा भरि पानी राखेँ, त्यो डेक्चीलाई अर्को ठुलो बाटाभित्र राखेँ। अब ढुङ्गाको पुरै भाग डेक्चीमा डुबाएँ, मैले बुझाउने छु है अहिले। ढुङ्गालाई डुबाउँदा बढी भएर बाटामा पोखिएको पानी सङ्कलन गरी मेजरिङ सिलिन्डरको सहायताले नापेँ। मेजरिङ सिलिन्डरमा देखिएको पानीको आयतन नै ढुङ्गाको आयतन हो। कति इजी छ बुझ्नुपर्ने कुरा। मैले यहाँ सबैभन्दा पहिला निश्चित आकार नभएको वस्तुको आयतन मेजरिङ सिलिन्डरबाट पत्ता लगाउन सक्छौँ है, सकिन्छ। अनियमित वस्तुको आयतन पत्ता लगाउनका लागि, अर्थात् त्यो आकार नभएको भनेपछि अनियमित वस्तु हो, अनियमित वस्तुको आयतन पत्ता लगाउनका लागि मानौ कुनै एउटा अनियमित वस्तु ढुङ्गा छ, एउटा ढुङ्गा छ, त्यसको आयतन यस प्रकारले निकाल्न सक्छौँ हामीहरू भनेर मैले भने। जस्तै एउटा डेक्ची लिने, तपाईँले यो यहाँ यस प्रकारले लिने एउटा है, यो यस प्रकारले लिने। यो लिइसकेपछि यहाँ पहिला तपाईँले अब यहाँ जुन अनियमित ढुङ्गा छ नि त्यसलाई यहाँ झुन्ड्याउने, अर्थात् यहाँ राख्ने। यसरी नराखे पनि हुन्छ, यसरी नराखे पनि हुन्छ। अब एउटा तपाईँको, मैले तपाईँकै भाषामा पहिला यसलाई बुझाएँ, त्यसपछि तपाईँको भाषामा पनि भन्छु, अर्थात् तपाईँले गर्नै सक्ने गरी पनि भन्छु। त्यो डेक्ची चाहिँ ल्याउनुपर्छ, त्यो डेक्चीमा चाहिँ त्यो ढुङ्गा डुबाउने, त्यो ढुङ्गा डुबाइसकेपछि यता एउटा बाटा थाप्ने, त्यो ढुङ्गा डुबेपछि त्यहाँबाट जति त्यो ढुङ्गा जति डुब्यो नि त्यति नै पानी बाहिर आउँछ है त। बाहिर आएको जुन पानी छ नि त्यसलाई बाटामा सङ्कलन गर्ने, त्यो पानीलाई मेजरिङ सिलिन्डरमा राख्ने, अनि कति भयो नाप्ने, त्यो मेजरिङ सिलिन्डरमा जति पानीको नाप भयो नि, जति मिलिमिटरमा आयो नि, अर्थात् जति लिटरमा आयो नि त्यही नै, सरी मिलिमिटरमा नभएर मिलिलिटरमा आयो नि जति, त्यही नै त्यो ढुङ्गाको आयतन हो है। अब तपाईँको जानकारीका लागि है, एउटा बोतल लिनुहोस् तपाईँले, त्यो बोतलको आधी भाग काट्नुहोस्, त्यसपछि त्यहाँमा पुरै पानी भर्नुहोस् है, पुरै पानी भर्नुहोस्। त्यसपछि टुप्पैमा भन्दा पनि अलिकति बिचै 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 यहाँ बिचै बिचै भागनिर पुवाल पार्नुहोस् है। पानी त्यसको ठ्याक्कै त्यो पुवाल पारेको ठ्याक्कै यति नै, यहाँ पुवाल पार्नु भएको छ नि त तपाईँले, यहाँनिरै पानी भर्नुहोस्। त्यसपछि त्यो ढुङ्गालाई त्यहाँबाट डुबाउनुहोस्। त्यो डुबाएपछि त्यसले जति जति यहाँ पानी अट्छ नि, आफू जति जति ठाउँ ओगट्छ नि, त्यो ओगटेको ठाउँबाट त्यो अरू यो यता पानी आएको छ नि, यसलाई हामी विस्थापित भएको पानी भन्छौँ। यहाँबाट जति पानी अट्यो नि त्यो पानी यता बाहिर यहाँ अटेन पानी, त्यो वस्तु हालिसकेपछि अर्थात् त्यो ढुङ्गा हालिसकेपछि पानी अटेन। जुन यता बाटा सङ्कलन गर्नुहोस्, त्यो बाटामा जति पानी आउँछ नि त्यो पानीलाई तपाईँले मेजरिङ सिलिन्डरमा लगेर हाल्नुहोस्। त्यो हालिसकेपछि त्यहाँ जति मिलिलिटरमा देखायो नि त्यति नै त्यो ढुङ्गाको आयतन हो भनेर हामीले सजिलै पत्ता लगाउन सक्छौँ। I hope बुझ्नु नै भएको छ। यस्तै टाइपको अर्को क्वेसन पनि छ, त्यसमा अझै छलफल गर्ने नै छौँ। अब हेर्दैछौँ प्रश्न नम्बर 6, जुन आजको लागि अन्तिम प्रश्न नै रहेको होला। प्रश्न नम्बर 6 मा सुरुचिना है, सुरुचिसँग एउटा अनियमित आकारको काठको टुक्रा छ, त्यो पानीमा उत्रन्छ। अब यहाँ एउटा कुरा दिएको छ, पानीमा उत्रन्छ। उनी त्यो काठको आयतन कसरी निकाल्ने भनी सोधखोजका लागि गरिरहेकी छिन्। मेजरिङ सिलिन्डरको सहायताबाट सो काठको आयतन पत्ता लगाउने तरिकाको चित्रसहित वर्णन गर्नुहोस् भनेको छ। अब यसको मैले उत्तर यस प्रकारले बनाएको छु जुन है, उनले उक्त काठको टुक्राको आयतन पत्ता लगाउनका लागि कुनै एउटा डेक्चीमा भरी पानी राख्नुपर्छ, जुन हामीले अघिकै तरिकाले गरेका नै छौँ। अब यो के हो, काठको टुक्रा हो है, यो काठको टुक्रा हो, बुझ्नुहोस् विद्यार्थी भाइ बहिनीहरू, यो काठको टुक्रा हो है। त्यो डेक्चीलाई अर्को ठुलो बाटाभित्र राख्नुहोस्। अब काठको टुक्रा है राख्नुपर्छ। अब काठको टुक्राको पुरै भाग डेक्चीमा डुबाउनुपर्छ। अब यो पानीमा उत्रने छ भनेको छ, कसरी डुबाउने होला भन्ने छ, मैले भनेको छु। काठको टुक्रालाई डुबाउँदा बढी भएर बाटामा पोखिएको पानी सङ्कलन गरी मेजरिङ सिलिन्डरको सहायताले नाप्नुपर्छ। मेजरिङ सिलिन्डरमा देखिएको पानीको आयतन नै काठको टुक्राको आयतन हो। काठको टुक्रा पानीमा नडुब्ने भएकाले यसलाई पानीमा डुबाउनका लागि हामीले फलामको कुनै मसिनो छिन्द्रो प्रयोग गरेर डुबाएको छ र विस्थापित हुने पानी मेजरिङ सिलिन्डरमा नापे भने उक्त काठको आयतन पत्ता लगाउन सकिन्छ। सामान्यतया यो अब अघिकै तरिका त यस्तै छ, मैले राखेको छु चित्र, त्यही राखेर मैले उत्तर बनाएको छु। तपाईँले लिने भनेको अघिकै बोतल लग्ने, अर्थात् यी लग्नुहोस्। यी लगिसकेपछि तपाईँले यो भनेको यस प्रकारको नै रहेको छ, यसमा ध्यान दिनुहोस्।
यो यस प्रकारले लग्नुभयो तपाईँले, त्यो काठको टुक्रा के छ पानीमा उत्रन्छ, तर त्यो काठको त्यो पानी राख्नुहोस् तपाईँले, यहाँ पुवाल पार्नुहोस् यसको जति, तर पानी चाहिँ यति नै भर्नुपर्छ। त्यो काठको टुक्रा डुब्दैन है, उत्रन्छ, किनकि त्यसको घनत्व कम हुन्छ, पानीको घनत्वभन्दा त्यसको घनत्व छ नि त्यो कम हुन्छ, डेन्सिटी कम हुन्छ, त्यसैले त्यो उत्रन्छ। तर त्यसलाई डुबाउनको लागि तपाईँले के गर्ने भनेपछि एउटा मसिनो छिन्द्रो छ नि, त्यसले यसलाई यस प्रकारले त्यहाँ दाब्ने। उदाहरणको लागि मैले तपाईँको फलामको काठी यहाँ लिएको छु नि त, उदाहरणको लागि मैले तपाईँलाई बुझाउनका लागि तपाईँले सुई लग्नुहोस्। सुई भनेको सुई हो है, सियो भन्छन्, कपडाहरू सिउनका लागि प्रयोग गरिने सियो छ नि, त्यसले कति पो सानो मसिनो हुन्छ, त्यसले कति पो आयतनमा केही फरक पार्दैन है, त्यति केही पनि फरक पार्दैन। त्यसैले त्यो मसिनो छिन्द्रो छ नि, त्यो काठको टुक्रा त्यो पानीमा राख्नुहोस्, त्यो मसिनो छिन्द्राले माथिबाट प्रेस गर्नुहोस् अर्थात् दबाउनुहोस्, त्यसलाई पानीमा डुबाउनुहोस्। यति डुबाइसकेपछि जति त्यो विस्तार यहाँबाट जति पानी यता पोखिन्छ नि, यो पानीलाई फेरि मेजरिङ सिलिन्डरमा गएर नाप्नुहोस्, त्यो नै उक्त काठको टुक्राको आयतन हो। यहाँ बुझ्नुपर्ने कुरा तपाईँले पानीमा उत्रन्छ भनेको कारणले गर्दा काठको टुक्रा पानीमा नडुब्ने भएकाले यसलाई पानीमा डुबाउनको लागि फलामको कुनै मसिनो छिन्द्रो प्रयोग गरेर डुबाउनुपर्छ। अब डुबाउने भन्दैमा यत्रो ठुलो भाँटो लगाएर त्यहाँ कोच्ने होइन है, त्यो कोच्यो भने त्यसले पनि फेरि त्यसले आयतनमा फरक आउँछ। तर उदाहरणको लागि मैले एउटा सियो लिएँ नि त है, तपाईँलाई पक्कै पनि बुझ्नुभयो, त्यो सियोले दब्छ, सानोमा यत्रो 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 नै हुन्छ काठको टुक्रा, त्यसलाई दबाउँछ मजाले प्रेस गरेपछि, त्यसपछि यता जति पानी आउँछ त्यसलाई मेजरिङ सिलिन्डरमा लगेर तपाईँले नाप्नुभयो भने के हुन्छ त, त्यो सजिलै त्यसको हामीले आयतन पत्ता लगाउन सक्छौँ। अब उत्तरमा त्यस्तो नबुझ्ने चाहिँ केही छैन लेखेको, मैले भनेको आधारमा पनि तपाईँले लेख्नुहोला, यो उत्तरै नलेखेर मैले के के भने त्यो पनि लेख्नुहोला है त। त्यो टुक्राको आयतन हो, काठको टुक्राको आयतन हो भनेर पनि लेखेको छु। र काठको टुक्रा पानीमा नडुब्ने भएकाले यसलाई यस प्रकारले डुबाउन सकिन्छ, डुबाएको छ भनेर पनि लेखेको छु। र विस्थापित हुने पानी भनेको छ, विस्थापित हुने पानी भनेको यो पानी छ नि, यो यहाँबाट विस्थापित भएको पानी हो, योलाई हामीले मेजरिङ सिलिन्डरमा नाप्यो भने उक्त काठको आयतन पत्ता लगाउन सकिन्छ भनेर यस प्रकारले लेखेँ। तपाईँले भने यहाँसम्म मात्र लेख्नुहोला र न्यारेसनको रूपमा यसलाई पनि लेख्नुहोला है। यो नलेखेमा, यो मैले जुन ग्रिन अक्षरमा अर्थात् ग्रिन कलरमा लेखेको छु नि, यो नलेखेमा चाहिँ यो क्वेसन रङ छ, अर्थात् मैले लेखेको एन्सर रङ छ यो नलेखेमा, त्यसैले यो लेख्नै नै पर्छ है त, यो लेख्नै पर्छ, यो लेख्नै पर्छ। बरु यहाँ पछाडिको चाहिँ नलेख्नुहोस्, तर यो भने लेख्नै पर्छ, नभए मैले लेखेको एन्सर रङ छ म आफै भन्छु, किनकि काठको टुक्रा पानीमा उत्रन्छ, त्यसैले यो जबरजस्ती हामीले डुबाएर नापेका छौँ है। जबरजस्ती भन्दा पनि अब केही पनि आयतनमा फरक पार्दैन, त्यो सानो मसिनो सियोले त्यस प्रकारले हामीले बनाएका छौँ। यो चाहिँ न्यारेसन चाहिँ लेख्नै पर्ने हुन्छ है त। पक्कै पनि बुझ्नुभयो भन्ने विश्वास छ। नबुझेको खण्डमा मैले लेखेको उत्तर 100% नै सही छ, म प्रयोग गरेर नै तपाईँलाई देखाउने छु। बुझेन भनेर तपाईँले फेसबुक पेजमा आएर मेसेज गर्नुहोला है, फेसबुक पेजमा आएर मेसेज गर्नुहोला, पक्कै पनि फेसबुक चलाउनुहुन्छ तपाईँ, आफ्नो ड्याडी मम्मीकोबाट आएर फेसबुक पेजमा आएर मेसेज गर्नुहोला, यो बुझेन, यो एन्सर रङ छ भनेर तपाईँको क्वेसन आयो भने मैले प्रयोगसहित यो सही छ भनेर पुष्टि गर्ने छु है त। पक्कै पनि बुझाउनेसम्म बुझाएको छु, त्यही पनि अब यसको प्रकारको उत्तर चाहिँ तपाईँले रङ मान्नुभयो भने चाहिँ मलाई भन्नुहोला, मैले तपाईँलाई 100% सही छ भनेर पुष्टि गर्नेछु र मैले प्रयोगसहित उत्तर बनाएको हुँ यो। यससँगै हामीहरूले कक्षा 5 को विज्ञान तथा प्रविधि विषयको साइन्टिफिक लर्निङ है, वैज्ञानिक सिकाइ अन्तर्गत रहेका प्रश्न उत्तरको बारेमा हामीले छलफल गऱ्यौँ र आज हाम्रो यो अन्तिम पाठ थियो मेजरमेन्ट अन्तर्गत रहेका प्रश्न उत्तरको बारेमा पनि छलफल गऱ्यौँ। यो आज अलि लामो क्लास भयो है, मैले केही बुझाएँ पनि र अलि प्रश्न उत्तर पनि धेरै थिए, एमसिक्यू अर्थात् मल्टिपल चोइस क्वेसनहरू पनि धेरै भएको कारणले गर्दा अलिकति लामो बन्न गयो क्लास। I hope सबै कुरा बुझ्नु नै भएको छ। कुनै पनि कुरा बुझ्नु भएको छैन, कुनै पनि डाउट छन् भने तपाईँले शिक्षकसँग छलफल गर्नुहोला र तपाईँले मलाई पर्सनल कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। आजको लागि मैले यो क्लास यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।